कृष्णपुर नगरपालिका र बिल्डन नेपालको साझेदारीमा हाम्रो चन्द्रसूर्य आधारभूत विद्यालय श्रीफुलको प्राङ्गणमा निर्माण हुन गइरहेको 3 कोठाको विद्यालय भवन र 2 कोठा शौचालय शिलान्यास कार्यक्रमका सभापति। बिल्डनले धेरै पहिलादेखि विद्यालय भवनहरू बनाइराखेको थियो र हामी आइसकेपछि पनि यो 7औं बिल्डिङ हो। बिल्डनको तर्फबाट 7औं बिल्डिङ बन्दैछ र यसका लागि बिल्डन परिवारलाई एकदम धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला पनि यसरी नै हाम्रो यो कुमगडामा पनि हाम्रो विदेशी भोलिन्टियरहरूले आएर चाहिँ हेल्प गर्नुभएको थियो। यसरी नै पूजापाठमा सरिक हुनुभएको थियो र चाहिँ उहाँ चाहिँ यहाँ पनि 7 दिन बस्ने भन्दै हुनुहुन्छ, त्यहाँ पनि केही दिन बसेर चाहिँ श्रमदान गर्नुभएको थियो। हामीले त गर्यौँ कि गरेनौँ नेपालीहरूले थाहा छैन, तर उहाँले गर्नुभएको थियो। अझ पनि उहाँ 7 दिन यहाँ बस्नुहुनेछ, उहाँलाई हामीले सहयोग गर्नुपर्नेछ। त्यसका लागि म तपाईँहरू सबैलाई विनम्रपूर्वक अनुरोध गर्छु। मैले हाम्रो गेस्ट जयालाई मेरो वाट्सएप नम्बर दिएको छु र हामी स्वास्थ्य कर्मीको नम्बर पनि दिन्छौँ उहाँलाई, के उहाँलाई चाहिँ 7 दिनको बसाइमा अरू तपाईँहरू जति पनि यहाँ नजिकमा हुनुहुन्छ सरहरू, शिक्षकहरू, प्रबुद्ध व्यक्तित्वहरू उहाँलाई सहयोग गर्नुहुनेछ, ताकि उहाँहरूले हाम्रो आतिथ्यको चाहिँ एकदम चाहिँ टाढासम्म पनि ठाउँ ठाउँमा चाहिँ गुणगान गाउन्, त्यो खालको हामी उहाँलाई चाहिँ सहयोग गर्नेछौँ। बोली भाषा नमिल्ला तैपनि उहाँले चाहिँ केही कुराहरू बुझिहाल्नुहुन्छ। र उहाँले मैले बस्दै गर्दाखेरि उहाँसँग लामो कुरा गरेँ। उहाँ चाहिँ धेरै पहिला 1988 भनेको त आजभन्दा करिब करिब 37-38 वर्ष अगाडि नेपाल आउनु भएको रहेछ। म फर्स्ट, यो मेरो चौथो चोटि हो, म फर्स्ट टाइम चाहिँ 1998मा आएँ भन्दै हुनुहुन्छ जया मेरो छेउमा। यसरी सामाजिक कामका लागि उहाँ आउनु भएको रहेछ। उहाँ मेरो भनेको कुरा बुझ्दै हुनुहुन्छ, उहाँसँग कुराकानी भयो हुनाले। र उहाँलाई त्यति मात्र भएन, उहाँले मलाई के पनि भन्नुभयो भने तपाईँ मेयर हुनुभन्दा अगाडि कुन पेसाबाट आउनु भएको हो भनेर पनि सोध्नुभयो। हाम्रो यहाँ चाहिँ राजनीति गर्ने मान्छे चाहिँ कुनै बिना पेसाको हुनुपर्छ, सर्वहारा हुनुपर्छ भन्ने मान्यता छ। तर उहाँलाई के सोध्नु भन्दा तपाईँ मेयर हुनुभन्दा अगाडि कुन पेसाबाट आउनु भयो भनेर सोध्नुभयो। मैले भने कि म टिचर थिएँ, एउटा प्राइभेट स्कुलको सेकेन्डरी लेभलको टिचर थिएँ, म म्याथ साइन्सको टिचर थिएँ भनेर मैले उहाँलाई भने। उहाँ चाहिँ त्यसले खुसी हुनुभयो। मतलब उहाँहरूको त्यो कल्चरभित्र पर्ने कुरा हो। पेसा कुनै न कुनै पेसाको मान्छे राजनीतिमा हुनुपर्छ, राजनीति गरिसकेपछि त्यही पेसामा फर्किनुपर्छ भन्ने मान्यता छ। यो राजनीति पेसा होइन भन्ने कुरा चाहिँ उहाँले, मैले चाहिँ बेरोजगार थिएँ, म केही पनि थिएन पेसामा भए भए सायद उहाँ खिन्न मान्नुहुन्थ्यो होला जस्तो लाग्यो मलाई मसँग। त्यस कारण यो पनि चाहिँ के छ भन्दाखेरि उहाँहरूको यो पनि लर्निङको कुरा हो, हाम्रो लर्निङको कुरा हो। र यो हाम्रो चन्द्रसूर्य आधारभूत विद्यालय आफैमा एउटा मार्जिनल समुदायका विद्यार्थी पढ्ने विद्यालय हो। धन्यवाद। र अहिले हाम्रो चाहिँ एकदम चाहिँ जिम्मेवार पुरानो अनुभवी मान्छे हाम्रो नन्दराज सर यहाँ चाहिँ हेड टिचर हुनुहुन्छ, हेड सर हुनुहुन्छ। एकदम जिम्मेवारीपूर्वक उहाँले बनाउने भनेपछि यो इनिसिएसन गर्नुभयो, सबै यहाँका विद्यालयका स्टाफहरूले इनिसिएसन गर्नुभयो। अब यसमा यो पहिलाको भन्दा अलिकति फरक स्ट्रक्चरमा बिल्डिङ बन्दैछ। पहिला बिल्डिङले चाहिँ एक तले मात्रै बिल्डिङ बनाउँथ्यो, अब स्ट्रक्चर भनेको थप्ने गरी बनाउन मिल्ने गरी स्ट्रक्चर उहाँले गर्नुभएको छ। र भविष्यमा हामीलाई आशा के अरे आवश्यकता भएमा त्यसका माथि पनि अन्य बिल्डिङहरू, बिल्डिङ तलाहरू थप्न सक्छौँ। हामी उहाँहरूको अनुमति लिएर कन्स्ट्रक्सनको थप काम गर्न सक्छौँ। र चाहिँ यो अब हाम्रो ध्येय, हाम्रो लक्ष्य कुनै पनि विद्यालयमा, सार्वजनिक विद्यालयमा विद्यालय भएको चाहिँ कमी नहोस् भन्ने ध्येय कृष्णपुर नगरपालिकाले बोकेको छ। अपेक्षित बिल्डिङ साथसाथै थप चाहिँ पठन पाठनमा पनि सुधार हुने आशा कृष्णपुर नगरपालिकाले लिएको छ। हाम्रो फरेन गेस्टहरूको बसाइ पनि यहाँ एकदम राम्रो हुनेछ, सुमधुर हुनेछ। फेरि चाहिँ बिचमा पनि हामी यो उहाँहरू 7 दिन बसुन्जेल समय मिल्यो भने हामी उहाँसँग थप कुराकानी सम्पर्क रहनेछौँ। मैले उहाँको वाट्सएप लिएको छु, हाम्रो मिस्टर जयको, उहाँसँग म कुराकानी गर्नेछु। र एकदम राम्रो वातावरण विद्यालयको शिलान्यास कार्यक्रम भएको छ। यसमा सहभागी नृत्य देखाएर सहयोग गर्ने, अन्य सबै तरिकाबाट सहयोग गर्ने तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै र कार्यक्रमको पनि सफलताको शुभकामना।